जब साउ 15 दिनको लागि अफिसको कामबाट घर बाहिर जानुहुन्छ तब साउनीको व्यवहार मैले थाहा पाएँ। हुन त म उहाँको अगाडि बच्चै थिएँ, तर पनि उहाँले आफ्नो आगो मबाट निभाउनु भयो। इन्डियाको यस्तो साउनी जुन मैले कल्पना पनि गरेको थिएन। इन्डिया गएपछि त्यो साउनीले मलाई त्यो दिनहरू देखाउनु भयो जुन मैले सोचेर गएको थिइनँ। म एउटा नेपालको सानो गाउँबाट हुर्केको केटो हुँ, मलाई थाहा थिएन यस्तो कुराहरू। म भर्खरको 17 वर्षको मात्रै थिएँ। सुताएर त्यो दिन उहाँले आफ्नो आगो निभाउनु भयो र एकचोटि होइन, दुईचोटि होइन, बारम्बार। हुन त मैले पनि त्यो साउनीबाट मजा लिएँ, तर भने मनमा कता कता डर थियो। हो साथीहरू, आजको मेरो कथा जब म इन्डिया गएको थिएँ, मेरो साउनीले मसँग यस्तो कुरा गरिन्, त्यो कुराहरू म आजको कथामा सेयर गर्दैछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो मन परेमा एक लाइक गरिदिनुहोला। हामी धेरै मेहनतले भिडियोहरू बनाउने गर्छौँ, कृपया हामीलाई माया देखाइदिनुहोला। आउनुहोस्, ढिला नगरी आजको कथातर्फ लागौँ। जब म मेरो गाउँको साथीसँग इन्डिया पुगेँ, दिल्ली त्यो ठाउँ जुन ठाउँको धेरै चर्चा हाम्रो गाउँमा हुन्छ। म त्यहाँ गएर के काम गरौँ भने मलाई केही थाहा थिएन। म मात्र 17 वर्षको थिएँ। एउटा साथीको लैलामा म त्यहाँसम्म त पुगेँ, तर के काम गर्नु, कहाँ जानु भन्ने मलाई कुनै आइडिया थिएन। यो त्यति बेलाको कुरा हो जब कोरोना भन्ने कुरा कसैलाई थाहा थिएन। लकडाउन हुनुभन्दा 1.5 वर्ष पहिलाको कुरा हो। जसोतसो मैले काम खोज्दै जाँदा एउटा घरमा काम भेटाएँ। त्यहाँ सरसफाइ गर्ने, खाना पकाइदिने अनि अरू घरको कामहरू गर्ने। सेलेरी भने खासै दिएको थिएन। खाना बस्न दिएसँगै आइसी 10,000 दिन थाल्यो। मैले भने ठिकै छ नि त, सुरुवात हो, पछि गएर यो पैसा धेरै हुन सक्छ। त्यसैले म त्यहाँ काम गर्न थालेँ। त्यस घरमा धेरै मान्छे थिएन, मात्र 4 जनाको फ्यामिली थियो। श्रीमान, श्रीमती यानि कि त्यो घरको साउ साउनी अनि दुईटा छोराछोरी। साउको उमेर भने लगभग 50 पुगिसकेको थियो होला र साउनीको उमेर त्यस्तै 40 कटेको थियो। र उनीहरूको बच्चाहरू धेरै ठुल्ठुलो भइसकेका थिए, मभन्दा पनि ठुलो ठुलो। उनीहरू पढ्नको लागि बाहिर बस्थे। त्यो घरमा भने बुढाबुढी यानि कि साउ साउनी दुईजना मात्रै थिए। मलाई खासै काम गर्नु पर्दैन थियो। घर अलिक ठुलो नै थियो, त्यही सरसफाइ डेली गर्नु पर्थ्यो र बेला बेला खानाहरू पकाइदिन्थे। मलाई पनि खासै काम गर्न आउँदैन थियो। भर्खर 17 वर्षको केटो नेपालबाट केही रकम कमाउन भने इन्डिया गएको थिएँ, तर मैले सोचेको थिएन त्यति बेला मैले यो काम सँगसँगै त्यो पनि काम गर्नुपर्छ भनेर। हाम्रो साउनी हेर्दा पनि अलिक राम्री अनि हट टाइपको, कपडाहरू पनि त्यस्तै त्यस्तै लगाउने, हेर्दा पनि मनै खिन्न बनाइदिने। तर पनि मैले अब घरको साउनी भएपछि त्यस्तो नजरले मैले देखिनँ। हाम्रो साउ भने प्राय रक्सी खान्थे, कहिले कता कहिले कता बस्नुहुन्थ्यो, रक्सीमा धुत्त भर्ने मान्छे। अफिसको सिलसिलामा बेङ्गलोर जानु पर्यो अचानक हाम्रो साउलाई, लगभग 15 दिनको लागि। अनि त्यस घरमा साउनी र म मात्रै दुईजना भयौँ। साउनी भने मलाई धेरै नै माया गर्थ्यो, कुनै सम्बन्ध नजोडौँ होला, तर पनि एक खालको माया थियो। साउ गएपछि साउनी मलाई बेला बेला आफ्नो कोठामा बोलाइराख्थ्यो, मेरो बारेमा अझै सोधपुछ गर्न थाल्यो। म भने जिउज्यानले अलिक मोटो डाटो नै थिएँ, त्यही भएर मसँग धेरै मस्किन्थे। हुन त आन्टी जस्तै हुन्, उसको छोराछोरी मभन्दा ठुलो ठुलो, तर पनि उनलाई ममा के रहर लागेको होला। मलाई नजिक आएर भन्थे, तुम इतना क्यों डरते हो, मेरे पास आके बैठ जाओ, कुछ नहीं होगा, हम दोनों अभी घर में अकेले हैं, बात करने से कुछ नहीं बिग्रेगा। मलाई यसरी भन्थ्यो। मलाई अचम्म लाग्थ्यो यो कुराहरू सुनेर, साउनी जस्तो मान्छे म कसरी उहाँसँग बेडमा बस्नु भनेर। तर पनि उहाँले मलाई तानी तानी बेडमा बसाउनुहुन्थ्यो। कहिले त उहाँ भित्रको लुगा नलगाइकन माथिबाट नाइटी लगाएर मात्रै बस्नुहुन्थ्यो र मलाई बोलाउनुहुन्थ्यो। कहिलेकाहीँ ल्यापटपमा सँगै फिल्म हेरौँ र बसौँ भनेर बोलाउनुहुन्थ्यो। म भने धेरैचोटि मना गर्न थालेँ, तर उहाँ अलिअलि रिसाइसकेपछि मलाई डर लाग्न थाल्यो। मलाई पैसा दिने, खाना पनि राम्ररी दिने, इज्जतका साथ राखेको थियो। त्यही भएर मैले अब नाइ भन्न सकिनँ। डरलाई हटाउँदै नजिक हुन थालेँ। उहाँ भने एक दिन नाइटी लगाएर भित्रको कपडा केही लगाएको थिएन। त्यहीँ बसेर पपकर्न खाँदै इङ्ग्लिस फिल्म हेर्दै हुनुहुन्थ्यो। मलाई बोलायो, चिया लिएर आऊ भनेर। म चिया लिएर गएँ। चिया राख्न लगाएर मलाई झ्याप्प समातेर आफ्नो काखमा बसाउनु भयो। मभन्दा शरीरले अलिक सानो थियो, म भने अलिक मोटो डाटोको कारणले ठुलो ज्यान थियो मेरो। उहाँको काखमा म बस्दा उहाँलाई अनौठो लाग्यो होला। मलाई भन साइडमा बस। उहाँ चाहिँ आएर मेरो काखमा बसिदिनु भयो। मलाई त यो सब कुराहरू देखेर करेन्ट लागे जस्तै भयो। उहाँ भने धेरै हट पनि हुनुहुन्थ्यो। अब म भर्खरको 17 वर्षको केटो, त्यस्तो तातो तातो तिघ्राहरू मेरो शरीरमा टाँसिँदा मलाई पनि झन्झन रेनिक रेनिक भइगयो। मलाई उहाँले भन्नुभयो, तिमी नडराउ, अहिले साहु पनि छैन र हाम्रो घरमा कोही पनि छैन। तिमीलाई म कुनै पनि किसिमको दुःख दिने छैन। तिम्रो साहु धेरै नै कमजोर भइसकेको छ, डेली डेली रक्सी पिएर आउँछ अनि मेरो आगोलाई निभाउन सक्दैन। मेरो आगो धेरै बल्झेको छ, तिमी मेरो आगो निभाउन साथ देऊ। उहाँले यस्तो कुराहरू हिन्दीमा भनिसकेपछि मलाई धेरै अजीब लाग्न थाल्यो। मैले भने, अगर कसैले थाहा पाइदियो भने मलाई धेरै गाह्रो हुन्छ, म त जिउँदो पनि जान सक्दिनँ होला नेपाल। मलाई त्यस्तो नफसाउनु, मलाई त्यस्तो पीडा नदिनु। मैले यसरी भन्न खोज्दा उनले भने, तुम क्यों इतना डरते हो पागल, मैं तुमको बोला ना, बस मेरा आग बुझा दो और तुम्हारा मेरा बात कभी बाहर नहीं जाएगा। मलाई यसरी भनिसकेपछि झुरुक्क उठेर ढोका लगाइदिए। आएर मलाई चुम्मा गर्न थाले। म पनि केही नबोलिकन ओछ्यानमा ढल्किहालेँ। उनलाई जे जे चाहिएको थियो सबै गर्न थाल्यो। मेरो पनि केरा भने आफ्नो ठाउँमा आइसकेको थियो। भर्खरको जवानीको केरा अलिक कडाइ हुन्छ। त्यो सुड्डीलाई कति मन परेको होला। पुरा मुखले हातले सबैले खेलाउन थाल्यो। आफ्नो सुन्तला भने मेरो केरामा रगडिन थाल्यो। मेरो केरा त अब स्वर्गको मजा लिइरहेको थियो। मैले पनि आफ्नो हातहरू उसको सुन्तलामा चलाइदिएँ। तातो न तातो, एसीको रुम पनि के साह्रो तातो भएको। बिस्तारै बिस्तारै ऊ मेरो माथि बसेर आफ्नो त्यो आगो बलेको गुफा रन्थन गरेर ल्याम्मै मेरो केरामाथि हालिदियो। मलाई पनि यस्तो महसुस भयो कि मानौ म पनि स्वर्ग पुगिसकेँ। बेरसम्म उठबस गर्दै आफूले मजा लिएँ। तर अलिअलि मेरो साहुनी मोटी भएको कारणले थाके अनि मलाई भन, मलाई अब शान्ति पार, म धेरै अब तातिसकेँ। मलाई त्यस्तो भनिसकेपछि मैले पनि भटाभट गर्न थालेँ। मेरो पनि मुटुको धड्कन भने तेज हुन थाल्यो। यत्रो दिनदेखि त्यही साहुनीसँग दायाँ बायाँ मैले काम गरेको छु, उसको सबै काम गरेको छु, उसको घरको रेखदेख गरेको छु। आज त्यही साहुनी मसँग यस्तो नाङ्गो भएर सबै कुरा गर्दैछिन्। मलाई त कता कता अलिअलि लाज पनि लागेको थियो। तर भने जब उसैले गर्न थाले भनेपछि म त अब रोक्ने कुरो भएन। मैले पनि धेरै मजा लिएँ। हाम्रो साहुनी भने मान्छे त खुल्ला दिलकै थिइन्, तर उसको इच्छा भने भित्रभित्र दबाएर राखेको रहेछ। हाम्रो साहु भने 15 दिनको लागि बाहिर थियो, त्यसैले त्यो पटक सुरु भएको हाम्रो कहानी त्यो 15 दिनसम्म नै चलिरह्यो। जब हाम्रो साहु आउने बेला थियो तब अन्तिम दिन मलाई बिहान एकपटक, दिउँसो एकपटक र साँझ एकपटक गर्दै त्यो दिन 3 पटक मसँग आफ्नो आगो निभाए र भने, अगर तुम्हारा मालिक आ जाने से भी हम लोग को अगर मौका मिलेगा तो एक दूसरे से ऐसे ही करेंगे। तुमको अगर कभी पैसे की ज़रूरत होगा तो मेरे को बोलना, लेकिन नेपाल इतना जल्दी तुम मत जाना। मलाई यसरी भनेपछि मलाई कता कता खुसी पनि लागेको थियो कि म त अब पैसा कमाउने भएँ भनेर। तर फेरि मेरो भविष्यको टेन्सन लागेको थियो। मैले आफ्नो भविष्यको बारेमा सोच्न थालेँ। यदि मलाई मेरो गाउँलेहरू या मेरो आफन्तले यस्तो गरेको थाहा पायो भने मेरो इज्जत के हुने होला। हुन त म छोरा मान्छे, गाउँघरमा छोरा मान्छेको त्यति साह्रो बदनाम हुँदैन, तर पनि कता कता मेरो त्यो सानो उमेरले गर्दा मेरो मनमा यस्तो डर पस्यो। हुन त म आज नेपाल बाहिर छु, युएईमा, तर पनि मलाई यी सब कुराहरूले झकझगाइदिन्थ्यो। मैले त्यो साउनीबाट धेरै मजा उठाएँ र धेरै पैसा पनि कमाएँ, तर मलाई यी कुराहरू मनमा दबाउन धेरै गाह्रो भएको थियो। म आफ्नो कथा हाम्रो दर्शकसम्म पुर्याउन चाहेँ। मेरो ठाउँमा यदि कोही भएको भए सायद यो काम गर्दैन थियो होला, या त मेरो ठाउँमा अरू कोही भएको भए सायद मभन्दा पनि बढी नै मजा लिन्थ्यो होला, किनभने त्यो साउनीलाई चाहिएको थियो धेरै मजा मस्ती। म भने आफ्नो इज्जतलाई ख्याल गर्दै मनमा कता कता डर राख्दै एउटा लिमिटसम्म गरेँ। तर म यति भन्न चाहन्छु यो कथाको मार्फत, यदि तपाईँ त्यस्तो कुरामा लाग्नुहुन्छ भने आफ्नो वर्तमान र आफ्नो भविष्यलाई पनि ख्याल गरेर त्यो कुरामा लाग्नुहोला। सकेसम्म यस्ता कुराबाट टाढै बस्नुहोला, किनभने सबै साहुनी मेरो साहुनी जस्तै हुँदैन। कोहीले यस्तो कुरा गरेर आफूलाई जोगाउनको लागि तपाईँको जिन्दगी नै बर्बाद गर्न सक्छन्। त्यसैले सकेसम्म यस्तो कुरामा नलागेर यदि कुनै ठाउँमा त्यस्तो देखा पर्छ भने त्यो ठाउँबाट तपाईँ टाढिन प्रयास गर्नुहोस्। हस् त साथी हो, आजको कथा यति नै थियो। तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई कथा मन पर्यो भने कृपया लाइक गर्न नबिर्सिनुहोला र यदि तपाईँको मनमा कुनै कुरा लागेको छ भने कमेन्ट बक्स तपाईँको लागि छ, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनकि हामी तपाईँको माझ यस्तै खालको रमाइलो रमाइलो कथाहरू लिएर आउने गर्दछौँ।
Content presented in this video is purely fictional and created for entertainment purposes only. Additionally, the content is not meant to offend, defame, or cause harm to any individual, group, or community. Viewer discretion is advised, and we encourage audiences to interpret the content in the spirit of storytelling and entertainment. Thank you for watching and supporting our content.